अस्ति चाहिँ बिहे भयो, अब आज चाहिँ पार्टी छ क्या। अनि मेरो चाहिँ यहाँ साडी धुन दिएको थिएँ, मेरो साडी धुन दिएको थिएँ नि अस्ति, भयो। हजुर, पुरा बिल चाहिँ ल्याउनु बिर्सेछु अर्को उसमा चाहिँ। एकचोटि हेर्दैछ न। त्यो साडीहरू चाहिँ के घरमा धोयो भने चाहिँ बिग्रिन्छ अरे। अनि सो मैले चाहिँ यहाँ लन्ड्रीमा धुन दिएको थिएँ क्या अस्ति 3 दिन अगाडि, अब पार्टीको लागि। अनि ड्राई क्लिनमा दिएको थिएँ। अब भित्र जाउँ, आइसो भित्र भयो होला। ओहो, पुरै केमिकलको। ए, वासिङ मेसिन त हेर्नु त कत्रो कत्रो रहेछ, बाफ्रे। यो चाहिँ ब्ल्याङ्केटहरू धुने हो? ए, सुकाउने हो, ड्राई गर्ने। मलाई त घरमा साडीहरू धुन मिल्दैन भन्ने थाहा थिएन, घरमा धोइदिएको यस्तो बिग्रेछ। अनि आज मैले यहाँ मेरो साडी धुन ल्याएको छु। अस्ति घरमा धोएको थिएँ कि, अनि पुरै यहाँनिर ब्ल्याक ब्ल्याक जस्तो भएको थियो पुरै यो ब्लाउजको।
अब मेन कुरो के हुन्छ भने हजुर।
यसको चाहिँ गयो अरे। हजुर।
फुल ड्राई क्लिन गर्दाखेरि अब के यो जुन गम हुन्छ नि, होइन, यो गम उकिन्छ के, त्यो भएर फुल ड्राई क्लिन गऱ्यो भने यस्तो खालको साडीहरूमा न तेलको दाग चाहिँ ड्राई क्लिन गरेपछि जाने हो।
हजुर, उके क्या हो? हजुर।
अलिअलि हामीले ठाउँ ठाउँमा जाँदा यहाँ दाग चाहिँ मिल्छ।
यसरी हेर्न मिल्छ? साडी र ब्लाउजको काम गर्न धेरै गाह्रो हुन्छ अरे। सितारै सितारा हुन्छ, सितारा जाला भने पिर एकतिर, होइन दाइ?
सितारा भन्दा पनि तपाईँको ओरिजिनल कलर गरेको छ भने त समस्या हुँदैन।
किन मेरो साडीमा डुप्लिकेट कलर छ र?
होइन, त्यो अलिकति डुप्लिकेट हो भने यसरी रङ सर्छ कि।
ए, मैले चाहिँ आजको पार्टीमा चाहिँ साथीहरू यो साडी लाउनको लागि चुज गरेको थिएँ। अनि ड्राई क्लिनमा दिएको थिएँ। अनि यसको ब्लाउज चाहिँ यो हो कि, तर यो ब्लाउज चाहिँ मलाई के गर्नु गाह्रो छ, ठिक हुँदैन। यस्तो टक्क सेपमा लाउन पायो भने त कस्तो राम्रो देखिन्थ्यो, तर मलाई यो ठिक हुँदैन क्या। अनि म चाहिँ यसको सट्टामा चाहिँ अर्को मेरो घरमा जुन छ त्यही लगाउँछु, सेप मिलाएर गोल्डन कलरमा। भरे बेलुका पार्टीमा चाहिँ यो लाउँछु। मलाई कस्तो देखिन्छ हजुरहरूले हेर्न पाइहाल्नुहुनेछ। कमेन्ट लाइक चाहिँ गर्नुहोला। अहिलेको लागि पनि बाई बाई, thank you.